अनि यही बेलामा किन गरे त भने अगाडि किन गरे, अगाडि किन गरेन मलाई भन्नु त, अगाडि किन गरेन?
नै गर्न सक्छ त यो बेलामा? अगाडि किन गर्न? योभन्दा अगाडि प्रधानमन्त्री थिएन त, के गर्ने त नेताज्यू?
हो, योभन्दा अगाडि त्यो कुरा आएको थिएन। अब अख्तियारले ध्यान उठाइ पार्छ भने।
गृहमन्त्री नभएको। नमस्कार दर्शकवृन्द, कार्यक्रम खुला बहसको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिले नयाँ मोड लिइराखेको छ, जनताले अभिभावकत्व नपाइराखेको स्थिति देखिन्छ। राज्यमा बसेका निकायहरू नै विवादमा तानिएका छन्, तर आफूलाई सफाइ दिनका निम्ति मिडियामा गएर स्टन्टबाजी गर्नका निम्ति पछि नपरेको जस्तो देखिन्छ। रमेश लेखक पछिल्लो पटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानको केसमा परिसकेपछि संसदमा बोल्न नपाएपछि पत्रकार सम्मेलन गरेर आफूलाई जस्टिफिकेसन दिन खोजिरहेका छन्। जस्टिफिकेसन त न्यायालयले दिने होला, त्यो बाटो अख्तियार नगरेर बाहिर गएर जुन तरिकाको उहाँको स्टन्टबाजी छ त्यसले जनतालाई कन्भिन्स हुने स्थिति चाहिँ देखिँदैन। त्यस्तै नेपालको राजनीतिलाई एउटा नयाँ व्यवस्था दिशातिर लानका लागि चाहिँ भूमिका खेल्दै यहाँसम्म आइपुगेको देखिन्छ भने पछिल्लो समयमा राजावादीहरूको आन्दोलनले चाहिँ यो व्यवस्थामा ठुलै धक्का पैदा गरिरहेको जस्तो देखिन्छ। यो विषम परिस्थितिमा नेपाली जनताले अब कहाँबाट सिक्ने र कसरी चाहिँ वास्तविकताको बोध गर्ने भन्ने प्रश्न चाहिँ उठिराखेको छ। पछिल्लो समयमा युवल नोआ हरारीले एउटा बुक लेखेका छन् कि नेक्सस पपुलिस्टहरू कसरी आउँछन् भन्ने कुरा एकातिर रहिराखेको छ भने विश्व समुदायमा डाक्टर लुथर मार्था किङले चाहिँ जुन बेला अमेरिकाको आन्दोलन हाँकिरहेका थिए त्यसले चाहिँ के देखाएको थियो भन्दा सिङ्गो अमेरिकाको आजादी र कालाहरूको चाहिँ आजादीको प्रश्नहरू सिकाइरहेका थिए। तर आज यहाँ आइपुग्दाखेरि नेपालमा टेक्ने र नेपालको लिडरसिप कसलाई मान्ने भन्ने प्रश्न गम्भीर रूपमा उब्जिराखेको छ। राजा टेस्ट भइसकेका राजाको बारेमा जनताको मनमा अर्को संशय छँदैछ भने वर्तमान व्यवस्थामा रहिरहेका नेताहरूप्रति पनि ठुलो संशय पैदा भइराखेको छ भने नयाँ अभियानहरू, नयाँ अभियन्ताहरूले नेपाली जनताको मन जित्न सक्ने स्थिति चाहिँ पैदा भइराखेको छैन। यस्तै पेरिफेरीमै बसेर बहस गर्नका निम्ति आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथि वक्ता हुनुहुन्छ। उहाँ हुनुहुन्छ युवराज पौडेल, सफल भनेर चिनिनुहुन्छ। उहाँ अभियन्ताको रूपमा पनि परिचित हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ युवराजजी, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। ठिक छ
पछिल्लो समयमा नेपाली राजनीतिलाई तपाईँले बाहिर बसेर अभियन्ताको रूपमा गतिविधि गरिरहनु भएको छ।
हजुर,
रमेश लेखकको अन्तर्राष्ट्रिय विमानस्थलको काण्डलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
धन्यवाद। यो विषय चाहिँ म एउटा अभियन्ता भन्दा पनि म पनि एउटा पोलिटिसियन हो होइन, तर पोलिटिसियन भएर पनि मैले आज पार्टीलाई एक ठाउँमा राखेर कार्यकर्ता नीति र म चाहिँ समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता हुँ।
तपाईँको पार्टीको नाम चाहिँ के हो? सर्वोच्च नेता, त्यहाँभन्दा माथि अरूको नेता छैन।
छैन, निर्वाचन आयोगमै दर्ता भएको पार्टी हो। र यतिखेर पार्टी पार्टी नेता कार्यकर्ताले मुलुक ध्वस्त बनायो र मलाई लाग्यो कि मैले अहिले अरूको जस्तै पार्टी पार्टी भनेर हिँड्दाखेरि चाहिँ देश र जनताको सपना चाहिँ पुरा हुँदैन। त्यसैले पहिला मैले जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्नुपर्छ। त्यसपछि जनताले यो मान्छे आवश्यक छ, यो मान्छेको नेतृत्वमा पार्टी आवश्यकता छ भनेर पब्लिकले त्यो माग डिमान्ड गर्यो भने चाहिँ म फेरि पनि औपचारिक रूपमा नयाँ समीकरणबाट चाहिँ पार्टीमा लाग्छु। म एउटा पोलिटिसियन हो, अहिले पनि पोलिटिसियन हो।
निर्वाचन आयोगमा तपाईँको पार्टी दल दर्ता छ।
169 नम्बर छ मेरो चाहिँ दल दर्ता कायम छ,
हजुर, तपाईँ राजनीतिक पार्टीको अब सर्वोच्च कमान्डर भइसक्नुभयो।
सर्वोच्च नेता हो म।
म एकछिन यसैमा घुत्लिन चाहन्छु तपाईँलाई।
ओके,
तपाईँहरूको विचार दृष्टिकोण चाहिँ के हो त?
हाम्रो विचार दृष्टिकोण भनेको चाहिँ नेपाललाई सधैँभरि नेपाल बनाएर राख्नु पर्यो र नेपालीलाई सधैँ नेपाली नै बनाइराख्नुपर्छ।
कसरी बन्छ त्यो चाहिँ? त्यो कसरी बन्छ?
त्यसको आइडियोलोजी हामी पछि दिन्छौँ।
अहिले आइडियोलोजी छैन तपाईँहरूसँग।
होइन, अहिले त्यो विषय खोज्यो भने तपाईँको चाहिँ यस्तो दुईवटा कार्यक्रमको समय बर्बाद हुन्छ।
छोटो जनतालाई बुझ्ने गरी बताइदिनु न, तपाईँ कार्यकर्ताहरूलाई बुझ्ने गरी।
होइन, नेपालवादको विकास गरेर होइन, नेपाली माटो भूगोल पानी सुहाउँदो विचारको निर्माण गर्ने, त्यसले यो देशको चाहिँ विकास गर्न सक्छ।
त्यही कुरा बताइराखेका छन् राजावादीहरूले, नेपालको आफ्नै आफ्नै चाहिँ वाद हुनुपर्छ, यहाँ माटो सुहाउँदो हुनुपर्छ भन्ने फिलोसफी हुनुपर्छ भनिरहेका छन्।
होइन राजा, होइन होइन, यस्तो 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 उनीहरू राजावादी, सुन्नु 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 न सुन्नु न, उहाँहरू राजावादी, अहिले व्यवस्था पछि गणतन्त्रवादी, म नेपालवादी हो क्या।
तपाईँहरूको र उहाँसँग कतिको नजिकको सम्बन्ध छ?
त्यसैले मैले भन्न खोजेको के हो भने नेपालवादी दृष्टिकोण नेपाललाई पढेर, नेपालीलाई पढेर तयार गरिन्छ र त्यो आइडियोलोजी चाहिँ मैले अब जुन पार्टी घोषणा गर्छु नयाँ संस्करणमा त्यो बेलामा बाहिर
घोषणा भइसक्यो होइन, तपाईँ निर्वाचन आयोगमा दर्ता भइसक्नुभयो भने
भइसक्यो। तर नयाँ सिराबाट फेरि पनि केही संशोधन गरेर, केही हेरफेर गरेर, त्यतिखेर आजभन्दा तपाईँको 3-4 वर्ष अगाडि मैले बनाएको हो, अहिले त धेरै सोचहरू चेन्ज भएको हुनसक्छ। अनि मैले जे गरेँ त्यही एकल कुरा नै अरूले मान्नुपर्छ भन्ने होइन, समय कालखण्डसँगै त्यसलाई रूपान्तरित गरेर चाहिँ अगाडि जान सकिन्छ।
तपाईँको पार्टीको तपाईँ सर्वोच्च कमान्डर, तपाईँले अब विरोधीलाई हेर्ने दृष्टिकोण बनाउनु पर्ने भयो यहाँ।
हजुर,
तपाईँको अपोजिसनमा नेपाली काङ्ग्रेस हो कि होइन, रवि लामिछाने हो कि होइन, माओवादी केन्द्र हो कि होइन, अहिले भएका
हो, किन होइन, हो, सबै निर्वाचन आयोगमा दर्ता भएका सत्तामा भएकाहरू अपोजिसनमा छन्, हो एकदम।
सम्पूर्ण राजनीतिक दल एकातिर, तपाईँ एकातिर हुनुहुन्छ। त्यसो भए अब अहिले पछिल्लो समय घटनाक्रमबाट अब व्याख्या गरौँ।
ओके, मैले
पछिल्लो समयमा रमेश लेखकको मैले प्रश्न पनि गएको थिएँ।
हजुरले अघि भनिसक्नु भएको छ, मैले हजुर हजुर
रमेश लेखकको घटनालाई तपाईँहरूको पार्टीले र तपाईँ सर्वोच्च कमान्डर लिडरले के गरी हेर्नुहुन्छ?
अब अहिले पार्टीले कसरी हेर्छ भन्दा पनि मैले कसरी हेर्छु भन्ने हो होइन। अहिले पार्टीको कुरा ल्याएर यो पार्टीको कुरा हो भनेर भन्नु त्यति न्यायसङ्गत हुँदैन
मलाई घिसारेर तपाईँले त्यहीँ लानुभयो। म पार्टीको सर्वोच्च कमान्डर भएको हिसाबले अब तपाईँलाई मैले प्रश्न चाहिँ कहाँबाट सुरुवात गर्छु भने नि सजिलो हुन्छ, जनतालाई बुझाउनु सजिलो हुन्छ नि त।
हो, तर बुझेँ। हजुर,
पार्टीको आधिकारिक लिडरसिपबाट चाहिँ अर्को पार्टीको विचार दृष्टिकोण बनाउने कुरामा सजिलो हुने भएको हुनाले तपाईँको पार्टीको सर्वोच्च लिडर तपाईँ भएको नाताले अब रमेश लेखकको घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ?
ठिक छ। अब पहिलो नम्बरमा त रमेश लेखकको अहिलेसम्म यहाँभन्दा अगाडि कुनै विवाद होइन, कुनै खालको त्यस्तो गतिविधिहरू आएको मलाई चाहिँ थाहा थिएन, तर आयो त क्वेसन उठ्यो नि। उठिसकेपछि त्यसको भोलिपल्ट सम्माननीय प्रधानमन्त्री कार्यालयमा चाहिँ रमेश लेखकको विषयमा छानबिन समिति बनाउनु पर्यो, कारवाही गर्नु पर्यो भनेर प्रधानमन्त्री कार्यालयमा मैले चाहिँ उजुरी दिने मान्छे युवराज सफल नै हो। त्यो कुरा नेपालको मिडिया आम पब्लिकलाई थाहा छ, राष्ट्र र जनतालाई थाहा छ। र त्यसमा मैले के माग गरेँ, रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, एयरपोर्ट अध्यागमनको डिजी तीर्थराज भट्टराई होइन, अनि गृहमन्त्रीका दुई तीनजना सचिवालय हेर्ने मान्छेहरू, यी सबैलाई छानबिन गर्नुपर्छ र कारवाही गर्नुपर्छ भन्ने एउटा माग रह्यो। अर्को माग के रह्यो मेरो भन्दाखेरि चाहिँ विगत 5 वर्षदेखि भिजिट भिसामा को को गए, के कागजात पेस गरेर गए, को कति फर्के को फर्केनन्, यो विषयमा पनि अनुसन्धान गरेर 5 वर्ष यताका गृहमन्त्री, गृह सचिव, अध्यागमन प्रमुख, तिनका सचिवालय प्रमुख, यी सबैलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने माग।
पछिल्लो 10 वर्षमा 24 जना अध्यागमन विभागका प्रमुख हुनुभएको रहेछ, त्यो 24 जना तान्नु 5 वर्षको तान्नुहुन्छ।
अहिलेलाई मैले 5 वर्षको भनेको छु, आवश्यक पऱ्यो भने तपाईँले भनेको छ 5+ त हुन पनि सकिन्छ, तर कारवाही गर्नुपर्छ। यो माग मैले प्रधानमन्त्री कार्यालयमा गरेको छु। सायद मिडियामा त आए पनि औपचारिक रूपमा नेपाल सरकारमै दर्ज भएको चाहिँ त्यो पहिलो निवेदन मेरै थियो। त्यसपछि संसदीय छानबिन समितिको माग गर्दै सम्माननीय देवराज घिमिरे सभामुखज्यूसँग पनि उहाँको सचिवालयमा पनि मैले निवेदन दर्ता गराएको छु। हो, यो विषय छानबिन गर्नुपर्छ। होला रमेश लेखकले तपाईँको चाहिँ लिएको होला नहोला, त्यो त छानबिन गरेपछि पत्ता लाग्छ। हिजो रवि लामिछानेको सन्दर्भमा उहाँले के भन्नुहुन्थ्यो भन्दा एउटा गृहमन्त्री जस्तो सार्वजनिक ठाउँमा बसेको मान्छेको क्वेसन उठेपछि राजीनामा दिइहाल्नुपर्छ दिइहाल्नुपर्छ भनेर 3 महिना आन्दोलन गरेको रमेश लेखकलाई याद छैन होला र? अनि आज आफ्नो पालो आउँदाखेरि चाहिँ राजीनामा दिन नपर्ने कुन सिद्धान्त हो? तपाईँलाई एउटा कुरा, म एउटा घटना तपाईँलाई म सुनाउँछु। कुनै गाउँमा दुईजना मान्छेहरू बस्थे, रामबहादुर र श्यामबहादुर बस्थे। एक दिन रामबहादुरको आमाको मृत्यु भयो। श्यामबहादुर पुग्दाखेरि ऊ रोइरहेको थियो। किन रोइस भन्दा मेरी आमाको मृत्यु भयो, के गर्ने भनेर शोकमा थियो। श्यामबहादुरले भन्यो, ए भाइ, 2 दिनको जिन्दगीको मरिलानु केही छैन, मरिन्छ सबै, कोही अजमरीबुटी छैन, त सम्हालिनुपर्छ भनेर 1 घन्टा ट्युसन पढाएर सम्झाएर ऊ घर गयो। 1 महिनापछि रामबहादुर श्यामबहादुरको घरमा पुग्दाखेरि श्यामबहादुर रोइरहेछ। किन रोको भन्दा मेरो बाबाको मृत्यु भयो, अब के गर्ने भनेर पुरा शोकमा थियो। उसले एकको ठाउँमा 3 घन्टा लगाएर सम्झाउँदा पनि श्यामबहादुर सम्झेन। किन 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 सम्झेन भन्दाखेरि अनि उसले भन्यो, हे तैँले यसरी सम्झाइस् म सम्झेँ भन्दाखेरि के गर्नु, हिजो पो तेरो आमा मरेको थियो र मैले तँलाई सम्झाएको थिएँ, आज मेरै बाउको मृत्यु भयो कसरी सक्नु भन्थ्यो अरे क्या।
अर्कालाई भन्न सजिलो छ, आफूलाई गर्न गाह्रो छ।
हो, हिजो पो रवि लामिछाने थियो र 3 महिना संसदीय छानबिन समितिको मागमा छानबिन गर्ने नाममा संसद अवरोध गर्यो, आज रमेश लेखक आफैमाथि चाहिँ तपाईँको एउटा चाहिँ उजुरी परेको छ, आरोप लागेको छ, अनि राजीनामा दिनु पर्दैन तिनले। अनि शेरबहादुरले चाहिँ भनेर केपी ओलीले भनेर तिनले राजीनामा नदिने। त्यसैले कुनै पनि हालतमा रमेश लेखकले राजीनामा दिनुपर्छ।
उहाँले भन्न सक्नुहुन्छ म माथि छानबिन गर, म राजीनामा दिएँ, भोलि मेरो संलग्नता रहन्छ भने मलाई फेरि गृहमन्त्रीमा म आउँछु भनौँ न,
उहाँले भन्नुभएको छ त मिडियामा, म माथि पनि त न्याय हुनुपर्छ होला नि त, मैले नखाएको विष मलाई माथि किन चाहिँ आरोप लाग्दैछ भनेर भन्नुभयो।
होइन? अनि रमेश लेखकलाई कसले दिनुपर्ने न्याय? गृहमन्त्रीले न्याय माग्नुपर्ने।
होइन, छ त निकाय, उहाँलाई न्याय दिने निकाय छ त, उहाँलाई जसले मुद्दा दर्ता गर्यो त्यसैले दिने होला नि त न्याय त, अख्तियारले दिने होला, न्यायालयले दिने होला।
सुन्नुहोस्, सुन्नु सुन्नु, हिजो मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, तपाईँ मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न तपाईँ। ए भाइ, यदि तपाईँको चाहिँ उहाँले के भन्नुभयो, मलाई संसदमा बोल्न दिनु, संसदमा उहाँले संसदमा बोल्ने हो भने एउटा बलात्कारको आरोप लागेको सांसद होला रे, उसलाई संसदमा बोल्न दिने? एउटा भ्रष्टाचारको आरोप लागेको मान्छे होला रे, संसदमा बोल्न दिने? आरोप लागेको मान्छेले कि त प्रहरीमा गएर बयान दिन्छ, कि सरकारी वकिलमा गएर बयान दिन्छ, कि अदालतमा गएर बयान दिन्छ। त्यसले संसदमा गएर बयान दिन मिल्छ उसले? कुनै पनि हालतमा मिल्दैन। अनि उहाँलाई एउटा कुरा के भन्नु भने आरोप पुष्टि भयो भने गृहमन्त्री होइन, म राजनीतिबाट सन्यास लिन्छु। यहाँभन्दा अगाडि एउटा स्टन्टबाजी सहकारी ठगीमा आंशिक दोषी संलग्न भई हिरासतमा हुँदै जेल गएका रबाटै नाम उठेका रवि लामिछानेले भन्थे, यदि सहकारी ठगीको प्रमाण ल्याऊ म आजीवन राजनीतिबाट सन्यास लिन्छु भन्दाखेरि राजनीति गर्न नपाउनु गरी जेलभित्र जानु पर्यो। यी रमेश लेखक पनि अब यही अभिगत गर्दैछन्। अनि यिनले के गरे? 12-15 जना कर्मचारी सर्व किन गरे? अध्यागमनको डिजीलाई यिनले किन सर्व गरे? यिनको संलग्नता थिएन भने यिनले किन सर्व गरे त? अनि यिनी कुन चाहिँ न्यायाधीश हुन् यिनले? तपाईँको चाहिँ शेरबहादुर देउवा नामको एउटा चाहिँ उरन्ठेउलो मान्छेको नेतृत्वमा पार्टीको बैठक बसेर तिनले निर्दोष भनेपछि निर्दोष भने हामीले पत्याउनु पर्ने? राष्ट्रपालले हिजो रवि लामिछाने निर्दोष भन्थ्यो।
76, 70, 80 वर्षको बुढा मान्छेले तपाईँ उरौठौलो केटा भन्दै
व्यवहार उहाँको त्यस्तो छ न्यायाधीश हो उहाँ? शेरबहादुर देउवा कुन चाहिँ अदालतको न्यायाधीश हो? नेपाली काङ्ग्रेस पार्टी त्यो एउटा कुनै न्यायालय हो? अनि नेपाली काङ्ग्रेस कम्पनीले रमेश लेखक बचाऊ, भोलि प्रचण्ड नामको कुनै पार्टीकोले चाहिँ माओवादीको कोही नेतालाई बचाऊ, एमालेको केपी ओली कम्पनीले एमालेको कुनै नेतालाई बचाऊ, राष्ट्रपा नामको कम्पनीले रवि लामिछानेलाई बचाऊ, देश कहाँ जान्छ यसले गर्दाखेरि? उहाँले आफूमा लागेको आरोप लागेपछि राजीनामा दिँदाखेरि त एउटा महानता त आउँथ्यो नि त। हामीले अहिले हो नै हो, दैनिक 50 लाख गृह मन्त्रालयको नेतृत्वलाई मैले बुझाएको भनेर भन्ने कुरा छ। 2 लाख रुपियाँ चाहिँ झ्यामका झ्याम खाइया छ। एउटा राष्ट्रिय दियोर गगन थापा के भन्छ, किर्तिपुरको डाँडामा गएर 3-4 लाख कमाऊ भन्ने। अर्को दियोर के गर्ने त भन्दा गृह मन्त्रालयमा एसीमा बसेर आनन्दले बसेर दिनको 2 लाख आफै खाने, 50 लाख कमाउने, जनतालाई 3-4 लाख 5 लाख भनिदिने, आफू झ्वाम पार्ने, यिनको नाटक बढी भएको छ। त्यसैले गर्दाखेरि यो प्रकरणमा रमेश लेखकजीले बेलैमा राजीनामा दिनुहोस्, दिनुहुन्न भने तपाईँका पद खुस्काउने त्यो युवराज सफलले गर्छ। अहिले नजिकबाट मैले अनुसन्धान गरिराखेको छु, किनभने उसलाई अहिले राजीनामा दिनको लागि हामीले टाइम दिएका छौँ।
तपाईँ अनुसन्धान गरिराखेका भन्नुभएको छ, तपाईँ यो देशको अनुसन्धानको कुन निकाय हो र तपाईँले अनुसन्धान गर्नु?
नेपाली जनता हो म, सार्वभौम सत्ता देशको जनता हो म, यो देशमा जनताभन्दा ठुलो कोही पनि छैन,
जनताको पनि त न्यायालय हेर्ने न्यायिक निकायहरू छ नि त।
होइन? ठिक छ, हो, हामी प्रारम्भिक अनुसन्धान गरेर नेपालको सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत,
तपाईँले प्रारम्भिक अनुसन्धान गर्न नेपाली नागरिकको हिसाबले तपाईँ सम्बन्धित ठाउँमा जाने कुरा त रह्यो, तर तपाईँ आफैले अनुसन्धान गर्ने कुरा चाहिँ कसरी चाहिँ त्यसलाई वैध मान्ने, कसरी चाहिँ?
हजुर होइन, हरेक नेपालीलाई यो समाजमा के भएको छ, यो देशमा के भएको छ, यसको निगरानी गर्ने, अनुसन्धान गर्ने, देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने, सुशासनको पक्षमा बोल्ने अधिकार हुन्छ संविधानले दिएको।
त्यसो भए रमेश लेखकले मैले न्याय पाइनँ भनिरहनु भएको छ।
सुन्नु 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 संविधानले दिएको अधिकारलाई युवराज सफलले प्रयोग गर्छ
नाइ नेताजी सुन्नुहोस् न, तपाईँको प्रवचन मात्रै भएन, म नेताजीलाई आग्रह गर्न चाहन्छु। नै संविधानको अधिकार त तपाईँसँग छँदैछ, त्यस्तै रमेश लेखकको पनि छ।
हो।
उहाँले सफाइ पाउनका निम्ति म सम्बन्धित निकायले मलाई गरेको छानबिनको बारेमा छानबिन गर्नका निम्ति म सहजकर्ताको भूमिका खेल्छु। अख्तियारले छानबिन गरोस्, न्यायालयले छानबिन गरोस्, मलाई दोषी करार गर्यो भने म राजनीति नै गर्दिनँ भनिसक्नु भएको छ भनेपछि तपाईँले
गृहमन्त्रीको रूपमा कुर्सीमा बसेर त्यही मान्छेलाई प्रहरीले कसरी छानबिन गर्न सक्छ? रवि लामिछाने हिजो तपाईँको गृहमन्त्री हुँदाखेरि सहकारी काण्डमा छानबिन अगाडि बढेको थियो, थिएन नि? रवि लामिछानेले आफ्नो विरुद्धको पुलिस अफिसरहरूलाई सर्व गरेर सिआइबीबाट हटाएकोदेखि देशभरि उहाँले कहाँ कहाँ मुद्दा परेको थियो, अनुसन्धान अधिकृतलाई हटाएको होइन। गृहमन्त्री भएर बस्न मिल्दैन।
उहाँको तर्क चाहिँ के छ रमेश लेखकको भने गल्ती गर्छ एउटाले, म सजाय भोग्न मिल्दैन, यो प्राङ न्यायको सिद्धान्त अन्तर्गत पनि पर्दैन।
यो कुरा रमेश लेखकको यो कुरामा खारेज किन गर्छ भने अध्यागमन भन्ने यो त्रिभुवन विमानस्थलको अध्यागमन कार्यालय गृह मन्त्रालय मातहतको हो कि होइन?
यो
अनि तपाईँका सचिवालयका सदस्यहरू त्यो अनियमिततामा जोडिएको हो कि होइन? तपाईँले विभिन्न व्यक्तिहरूको सर्वे गरे हो कि होइन? यो तिनवटा कुराको उत्तर दिनुहोस्, त्यसपछि कुरा हुन्छ।
होइन नेताज्यू, आजका दिनमा पनि धेरै निकायहरूमा भ्रष्टाचार भइरहेको हुनसक्छ।
भएको छ।
अहिले यही हामी बोलिराख्दा पनि कुनै कुनै निकायमा भ्रष्टाचार भइराखेको हुनसक्छ, तर कर्मचारीले गरेको जुन अपराध छ त्यसको भागीदार चाहिँ त्यहाँको प्रमुखले लिने हो भने त यो प्रशासन कसरी चल्न सक्छ र?
ओ ओ हो, लिनुपर्छ। आफ्नो कर्मचारीले छाडे छोड्न पाइन्छ? आफ्नो कर्मचारीको नियन्त्रण गर्न सक्दैन?
होइन, कर्मचारीले गरेको अपराध थाहा नपाउन सक्छ नि त।
के हेरेर बसेको? आफ्नै सुन्नु सुन्नु यहाँ, आफ्नै स्वकीय सचिव त्यहाँ संलग्न छ भने तपाईँले भन्ने हुन्छ?
होइन, कार्यालय प्रमुखले, नेताज्यू तपाईँ सुन्नु न, कार्यालय प्रमुखले गरेको अपराध नै, नेताज्यू मेरो प्रश्न सुन्नुहोस् न।
होइन, म यो कुरा सुन्दिनँ, म यो कुरा सुन्दिनँ, म सुन्दिनँ। आफ्नो सचिवालयको स्वकीय सचिव सुन्नु न, के सर्वोच्च छोडिदिनुहोस्, होइन सुन्नु, यदि मेरो सचिवालयमा रहेको कोही मान्छेले भोलि त्यस्तै गर्यो भने मैले नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
तपाईँ एउटा पार्टीको सर्वोच्च नेताले जनतालाई कन्भिन्स गर्नुपर्ने हुन्छ नेताज्यू। त्यसो गरे नै तपाईँले भनेकै ठाउँमा जाउँ ल।
मलाई नसोधिकन त्यसले गर्यो होला।
अब कसले जिम्मा लिनु पर्यो त? मुख्य मान्छे जिम्मा लिनु पर्यो।
हो, पर
तीर्थराज भट्टराईलाई नियुक्त गर्ने त को त? लोकसेवाको प्रमुखले हो।
रमेश लेखकले त्यहाँ पुर्याएको त हो नि, कसले पुर्याएको त्यहाँ?
होइन, पहिलो इन्ट्री कसले गरायो त?
नियुक्ति छोडिदिनु, त्यो छोडिदिनु, त्यो छोडिदिनु, किन छोड्नु?
इन्ट्री कसले? नै किन छोड्ने नेताज्यू? सुन्नु न, मेरो प्रश्नको उत्तर दिनुहोस् न।
होइन, त्यो गृहमन्त्रीले किन लग्यो?
यदि नै तीर्थराज भट्टराईलाई यो निकायभित्र छिराउनु को त?
विवादास्पद मान्छेलाई गृहमन्त्री किन लग्यो? सुन्नु न, विवादास्पद मान्छेलाई गृह मन्त्रालयले, गृहमन्त्रीले एयरपोर्ट अध्यागमन डिजी किन बनाएको त? ल भन्नुहोस् त।
होइन, त्यहाँ जानुभन्दा अगाडि विवादित होइन नि त नेताज्यू।
यहाँ सुन्नु, किन होइन? तपाईँले कुरा बुझ्न मारिन्छ। तपाईँ इतिहास पढेर आउनुहोस्, अध्ययन गरेर आउनुहोस्।
सफाइ दिएछ नि त अर्को निकायले त।
सुन्नु, तीर्थराज भट्ट, सुन्नु सुन्नु, मेरो कुरा सुन्नु न।
योभन्दा अगाडिको निकायमा उहाँ जहाँ पर्नु भएको थियो, घोटाला जुन काण्डमा पर्नु भएको थियो त्यहाँ त सफाइ पाउनु भएको छ त उहाँले।
ए पख्नु न, को तपाईँ पख्नुहोस्, बोल्न दिनुहोस् मलाई। तपाईँ मेरो उत्तर सुन्नु न।
म पत्रकार हो, तपाईँलाई मैले प्रश्न गरिरहेको छु, भन्नुहोस् न तपाईँको त।
तपाईँ प्रश्नले जित्न सक्नुहुन्छ? युवराज सबलसँग बहस गर्ने खुबी लिएर आउनुहोस्। तपाईँलाई म भन्दैछु, त्यो तीर्थराज भट्टराई भन्ने मान्छे 72 सालको भूकम्पपछि तिरपाल काण्ड आएको थियो, तिरपाल काण्डमा अनियमितता गरेको मान्छे त्यहाँ अगाडि बढेन।
त्यहाँ सफाइ पाइसक्नु भएको छ नेताज्यू।
त्यसपछि उहाँ के गर्नुभयो, उहाँलाई राष्ट्रिय परिचय पत्र व्यवस्थापन कार्यालयमा डिजी हुँदाखेरि 79 सालको माघको 12 गतेतिर मात्रै उहाँको चाहिँ त्यहाँबाट हट्नु भएको। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एक हप्ताभित्रमा राष्ट्रिय परिचय पत्रको टेन्डर आह्वान गरेर अनियमितता गरेको भनेर नारायण काजी श्रेष्ठ आएपछि उहाँलाई चाहिँ कारवाही गरेको अवस्था थियो। तर मोरङको सिडिओबाट ल्याइयो, त्यहाँ पनि उहाँलाई क्लिन चिट दियो। यस्ता अपराधीहरूलाई चाहिँ बोकेर हिँड्न चाहिँ छुट कसले दियो?
क्लिन चिट दिने निकायमाथि प्रश्न हुने भयो, तर क्लिन चिट त पाइसक्नु भएको छ त।
होइन, जे होइन
न्यायालयले न्याय दिइसकेपछि त्यो माथि प्रश्न गर्न पाइन्छ?
होइन, मुद्दा सुद्धा परेन, डिसमिस गरियो।
डिसमिस गरियो त सम्बन्धित निकाय।
त्यस्ता मान्छेलाई कारवाही नगरेर रमेश लेखकले अध्यागमनको डिजी बनाएको किन मलाई भन्नुहोस् त, किन बनाएको? त्यसले गर्दाखेरि उहाँ गृहमन्त्री हो। गृहमन्त्री भएपछि आफू मन्त्री र मातहतका, चाहे सिडिओले गरोस् या प्रहरीले गरोस्, जसले गरे पनि त्यसको शिर टाउकोमा चाहिँ अपजस आउँछ, त्यो गृहमन्त्रीले भोग्नुपर्छ।
त्यसो हो भने मैले अघि तपाईँलाई फेरि प्रश्न मैले दोहोऱ्याएँ, लोकसेवा आयोगको प्रमुखले जिम्मा लिनुपर्छ पर्दैन? अब यसो
लोकसेवा आयोगले अब कुन बेला नियुक्त गरौँ त भ्रष्टाचार गर भनेर त नियुक्त गरे होइन होला, तर जिम्मेवारी दिँदाखेरि सुन्नु
यहाँभित्र इन्ट्री गराउने काम त ऊ मार्फतबाट सुरुवात भयो नि त।
ल त्यो गर्यो, तर त्यसलाई जिम्मेवारी दिने सन्दर्भमा त सम्बन्धित ठाउँले जिम्मा लिनु परेन त। गृह मन्त्रालय अन्तर्गत भएपछि त कारवाही गर्नु परेन। रमेश लेखकले ल उनले त गरेन अरे ल, तर उनका स्वकीय सचिवहरूलाई कारवाही, जनक भट्ट जस्ता मान्छेलाई कारवाही गरे नि त यिनले। अनि उनले त्यो 15 जना मान्छेको सरुवा चाहिँ किन गरे त मलाई भनिदिनु न त। अहिले भर्खरै हामीले आरोप पूर्ण रूपमा लगाएको छैन।
होइन, सरुवा बढुवा कर्मचारी तन्त्रभित्र त यो नियमित प्रक्रिया हो नेताज्यू।
अहिले किन गरे त? अहिले किन गरे त?
नै उहाँले आवश्यक ठान्नु पऱ्यो, गर्नुभयो।
के बाध्यता थियो उहाँलाई?
उहाँको कार्यलाई सहज बनाउनको लागि एउटा मन्त्रीले आफ्नो माताको कर्मचारी सरुवा गर्नु पाउँदैन?
त्यतिमा सुन्नु सुन्नु सुन्नु, रमेश लेखकको सुन्नु, रमेश लेखक मेरो कुरा सुन्नु।
रबर हो र रबर स्ट्याम्प हो र मन्त्री
अनि यही बेलामा किन गरे त भने अगाडि किन गरेन?
नै गर्न सक्छ त यो बेलामा?
अगाडि किन गरेन मलाई भन्नु त, अगाडि किन गरेन?
नै अगाडि किन गर्दा योभन्दा अगाडि प्रधानमन्त्री थिएन त, के गर्ने त नेताज्यू?
हो, योभन्दा अगाडि त्यो कुरा आएको थिएन। अब अख्तियारले झ्यानको पार्छ भनेर उनीहरूको सरुवा गर्नुभयो।
गृहमन्त्री नभएको बेला किन गरेन भन्नु होला, तपाईँ प्रश्न गर्नु होला।
यसो गर्न मिल्छ, यसो गर्न मिल्छ, यस्तो कुरा गर्न मिल्दैन।
नेताज्यू म तपाईँलाई आग्रह गर्न चाहन्छु, नेताज्यू म तपाईँलाई आग्रह गर्न चाहन्छु, गृहमन्त्री नभएको बेलामा चाहिँ सरुवा बढुवा गर्ने रमेश लेखकले भन्नु, अहिले तपाईँ मलाई प्रति प्रश्न गर्नु होला, त्यहाँ मेरो प्रश्न त्यहाँनिर होइन।
सुन्नु सुन्नु, जे भए
उहाँ आफू गृहमन्त्री भइसकेपछि उहाँको कार्य सम्पादनलाई सहज बनाउनका निम्ति गृहमन्त्रीले त्यति गर्ने अधिकार त छ।
त्यो होइन। तस्करीमा, मानव तस्करी र भिजिट भिसा प्रकरणमा अब गृह मन्त्रालय मन्त्रीलाई पनि तान्छ भन्ने लागेपछि डिजीलाई चाहिँ तानेर लगेको। अनि अर्को यो मात्रै छैन रमेश लेखकजीको कर्तुत, उहाँले नेपाल प्रहरीको एकजना विवादास्पद एसएसपीलाई डिआइजी बनाउने बेलामा दीपक रेग्मी भन्ने मान्छे जो छ उसलाई पनि यत्र उजुरी हुँदाहुँदै अश्लील भिडियो कुराकानी गर्ने मान्छेलाई झुटा मुद्दा हाल्ने यस्ता मान्छेलाई उहाँले डिआइजीमा बढुवा गर्नुभयो। अहिले सुन्दैछु एपिएफको बढुवा सूचीमा 1 नम्बरमा भएको मान्छेलाई नगरेर 2 नम्बरमा भएको मान्छेलाई बढुवा गरिदिने, यिनको सुशासन देखिँदैछ। शेरबहादुर देउवाको चाहिँ पिए भानु देउबाको आफन्त पर्नेलाई चाहिँ बढुवा गर्नको लागि भनेर कति महिना बन्धक बनाइयो, देखेको छैन हामीले। त्यसले गर्दाखेरि गृहमन्त्रीजीले अहिले हामी यो भ्रष्टाचारी त्यो भ्रष्टाचारी नभनौँ, तर गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुहोस्,
उहाँको राजीनामा नलिई तपाईँ छोड्नुहुन्न।
कुनै हालतमा छोड्नेवाला छैन। सर्वोच्चमा यदि मैले मुद्दा हालेँ भने पूर्व प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म अख्तियारका मान्छे त्यहाँ पनि सेटिङ भन्ने कुरा छ, यी सबलाई सर्वोच्चमा ल्याएर चाहिँ मैले बयान दिन लाउँछु।
तपाईँ अनुसन्धान, हामी अनुसन्धान गर्दैछौँ भनेर भन्नुभयो अघि तपाईँले प्रसङ्गमा होइन।
हो हो
तपाईँहरूले एउटा प्रसङ्गमा बोल्नु पनि भएको थियो, मसँग यति हजार सेना छ भन्नुभएको छ होइन।
हो,
अब विपक्षी दलको मान्छेले यो अपराध गरिरहेको छ, जनतालाई तपाईँ कन्भिन्स गर्दै हुनुहुन्छ। यदि न्यायालयले अथवा सम्बन्धित निकायले न्याय दिएन भने तपाईँ सेना भएको पार्टीको सर्वोच्च कमान्डर पनि हुनुहुन्छ, तपाईँहरू के गर्नुहुन्छ?
होइन, अहिले हामी एक त लोकतान्त्रिक व्यवस्थामा छौँ। अर्को मेरो कुरा सुन्नु न,
सेना छै छैन तपाईँहरूको? यो देशमा एउटा सेना नेपाली सेना छ, अर्को सेना तपाईँको छ भने तर्क भयो। अब तपाईँ के भन्नुहुन्छ अब यसमा?
होइन ठिक छ, होइन त्यो समय परिस्थिति आइसक्यो त्यो सो हुन्छ होइन।
हतियारसहित छ तपाईँको सेना?
तपाईँलाई अहिले किन भने मैले सेना भनेपछि अलरेडी हतियार हुँदैन, सेना भनेपछि हतियार हुँदैन, बुझ्न पर्यो।
सामान्य भाषामा बुझ्नु पऱ्यो, त्यो चाहिँ सर्वमान्य कुरा भयो, सर्वमान्य कुरा भयो त्यो चाहिँ।
त्योभन्दा अगाडि तपाईँ हामीले के बुझ्नु पर्यो भने मेरो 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 कुरा सुन्नु न,
त्यसो हो भने नेपाली काङ्ग्रेस थुरथुर थुरथुर भएर बसे हुन्छ। नै नेपाली काङ्ग्रेस थुरथुर थुरथुर भएर बसे हुन्छ, त्यसो भए गराएर छाड्नुहुन्छ।
थोर थोर हुनुपर्छ तर छाड्छु। तर एउटा कुरा मैले भन्दैछु, त्योभन्दा अगाडि अहिले हामी लोकतान्त्रिक या गणतान्त्रिक व्यवस्थामा छौँ हो। अहिले विधिको शासन, शान्ति, समृद्धिलाई, सुशासनलाई चाहिँ हामीले मान्नुपर्छ हो।
विधिको शासन मान्ने भन्नुभयो तपाईँले होइन, मान्नुहुन्छ नि तपाईँ, मान्नुहुन्छ नि। यो देशमा एउटा सेना हुँदाहुँदै अर्को सेना बनाएर विधिको शासन स्थापित हुन्छ त?
म अहिले सुन्नु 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 सुन्नु, होइन त्यो समयको माग हो। विद्रोह गर्न जनतालाई छुट छ, विद्रोह गर्दाखेरि कानुन पढिन्छ र भने होइन होइन, केही लागेन भने,
अनि विधिको शासन भन्नुभयो तपाईँ, विधिको शासनभित्र त नेपालको संविधानले बिना हात हतियार, तपाईँलाई म संविधान सम्झाउन चाहन्छु नै, मौलिक हक अन्तर्गत म तपाईँलाई संविधान सम्झाउन चाहन्छु, बिना हात हतियार चाहिँ राजनीति गर्न पाइयो, तर हतियारबद्ध तरिकाले राजनीति गर्ने अधिकार त दिएको छैन।
केही लागेन भने होइन, अहिले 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 मेरो सुन्नु, अहिले सुन्नु सुन्नु,
तपाईँले खुलेआम रूपमा मिडियामा भनिसक्नु भएको छ कि मसँग यति सेना छ र हामी चाहिँ अहिले तपाईँले सर्वमान्य भाषा भने सेना हुनु भनेको हतियार हुनु हो।
होइन अहिले मैले भनेपछि अहिले निर्वाचन आयोगमा जुन दल दर्ता छ त्यो होइन नि, त्यो यो पार्टीको नाममा हाम्रो संरचना छैन।
तपाईँ विधिको शासन भन्नुभएको छ, त्यसो भए हतियार भएको पार्टी दर्ता पनि गर्नु नै। म नेताजी तपाईँलाई नै हतियार भएको पार्टी निर्वाचन आयोगमा दल दर्ता गर्न सक्नुभयो तपाईँ?
म
त्यसो भए
तपाईँलाई मैले भने यो पार्टीको नाममा सेना छैन। कुरो भन्नुभयो, एउटा शान्तिपूर्ण राजनीतिमा लागेका छौँ हामी, यसमा हतियारको राजनीति पनि हुँदैन।
अघि भन्नुभयो त सेना छ भनेर। म प्रसङ्ग बदल्न चाहन्छु अब।
सुन्नु, म भन्छु कानुन सम्मत ढङ्गले अगाडि बढेका छौँ। तर हाम्रो यो पार्टी मात्र होइन, भूमिगत सङ्गठन पनि त तपाईँको अलरेडी जनताले चलाइरहेको हुन्छन्, त्यो त त्यो आफ्नै ढङ्गले जान्छ नि। निर्वाचन आयोगमा दर्ता भएको पार्टी छ, यो त फेरि संविधान मानेर शान्तिपूर्ण तरिकाले जाने हो। अहिले हतियार लिएर त हामी हिँडिरहेको छैनौँ नि त, भोलि पऱ्यो भने त यो त सो हुन्छ नि त।
ल ठिक छ, तपाईँ भोलिको राजनीतिक भविष्य आफ्नो तरिकाले अगाडि बढाउँदै जानुहुन्छ भने शुभकामना व्यक्त गर्दै प्रसङ्ग बदलौँ।
त्यही भन्न खोजेको मैले। हजुर, धन्यवाद धन्यवाद।
तपाईँ अघि भन्नुभएको थियो सम्बन्धित निकायहरू चाहिँ ले काम गरेनन् भने हामी अनुसन्धान गर्छौँ पनि भनिरहनु भएको छ।
हो एकदम
सम्बन्धित निकायबाट एउटा फैसला भएको थियो तपाईँको मोहम्मद अफ्ताब आलामको विषयवस्तुहरूमा होइन, उच्च अदालतले उहाँलाई चाहिँ सफाइ दिएको थियो।
हो, आलम हो हो
त्यसका विरुद्धमा तपाईँ न्याय परिषदमा उजुरी गर्नु भएको छ।
हजुर।
तपाईँलाई सम्बन्धित निकायमाथि विश्वास छैन अब अहिलेको दिनमा आउँदाखेरि न्यायालयमाथि विश्वास भएन तपाईँलाई।
होइन, विश्वास नभएको भए न्याय परिषदमा किन जान्थेँ म? म अहिलेको संविधानको धारा दफामा टेकेर म गएको छु।
होइन, यो संविधानले तिनवटा न्याय, तपाईँले तिन तहको न्यायालय कल्पना गरेको छ।
संवैधानिक हकलाई मैले
वास्तवमा जो पीडित छ उसले न्याय पाउनका निम्ति एउटा न्यायालयबाट पाएको न्यायमाथि विश्वास भएन भने अर्को न्यायालयमा जान पाउँछ। जिल्लाबाट चित्त बुझेन भने उच्च जान पाउँछ, उच्चमा चित्त बुझेन भने सर्वोच्च जान पाउँछ, सर्वोच्चमा फेरि दोपो पनि गर्न पाइन्छ हो।
हो पाइन्छ हो
भने चार लेभलको एक हिसाबको न्याय प्रणाली छ भनौँ न अहिले हिसाब हाम्रो नेपालमा।
हो हजुर।
यो हुँदाखेरि पहिलोले पीडित पक्षलाई न्याय दियो, दोस्रो अदालतले अन्याय गर्यो भने तेस्रो अदालत जाने ठाउँ छँदैछ। भनेपछि त्यो न्यायाधीशले न्याय गरेको कुरामा चित्त नबुझी माथिल्लो निकायमा जान पाउँदा पाउँदै पनि तपाईँ न्याय परिषदमा त्यही न्यायाधीशकै विरुद्धमा जसले फैसला गर्यो त्यसका विरुद्ध जानु पऱ्यो किन तपाईँलाई?
अब तपाईँले भनेको कुरा मनासिब हो होइन। यो चाहिँ जो मान्छे सरकारवाला पक्ष हो होइन, जो पीडित सरकारवाला हो, त्यो सरकारवाला या पीडित चाहिँ जाने कुरा यो नर्मल्ली कुरा हो।
पीडित पक्ष छ,
विधिको शासन कानुनी राज्यमा उसले पाएको चाहिँ अदालती सुविधा हो, त्यो उसले जान्ने कुरा हो। मलाई त्योतिर व्याख्या गर्नु छैन। तर मेरो व्याख्या कहाँनिर हो भने एउटा व्यक्ति आम नरसंहारमा उत्रेको छ, त्यही जाहेरवालाकै आफन्तलाई चाहिँ गौडा ढोकेर चाहिँ प्रमाणको लागि पेस हुँदाखेरि मारिएको छ, त्यस उप अनुसन्धान छैन होइन। आफ्नो घरमा सामान्य घटना घटेको मान्छेलाई, जीवित मान्छेलाई, घाइते मान्छेलाई इँटा भट्टामा मारेको कुरा यत्रो प्रमाण हुँदाहुँदै जिल्ला अदालत रौतहटले चाहिँ आजीवन कारावास जन्मकैद ठोकेको मान्छेलाई अनि उच्च अदालतले छोडेको छ। होला भोलि त्यसको पूर्णपाठ आउला, त्यो विषयमा तपाईँको चाहिँ सम्बन्धित मान्छे सर्वोच्च आउला, त्यो उनीहरूको राइटको कुरा हो। तर म एउटा देशभक्त नेपाली नागरिक हुनुको नाताले यो देखिदेखिकन उसले त्यो फैसला कसरी गरायो?
अनि त्यो जाहेरवालाले मात्रै बोल्नुपर्छ भन्ने छ र? मैले पनि त मेरो एउटा नागरिक भएको नाताले चासो राख्न सक्छु, मेरो धर्म पनि हो, त्यही धर्म निर्वाह गरेको हो र यो चाहिँ कानुनले मलाई दिएको अधिकार हो। उहाँहरूको लागि उसले मात्रै लड्नुपर्छ भन्ने छैन नि। नेपालको संविधानले हरेक मान्छेको अधिकारको लागि हरेक मान्छेले लड्दैन पाउने, त्यो पनि संवैधानिक अधिकार छ र त्यो अधिकारलाई मैले प्रयोग गरेको हुँ। अनि योभन्दा बढी मैले किन बोल्दिनँ भनेदेखि त्यो पूर्ण पाठ पनि आएको छैन। मैले भन्ने कुरा मैले भनेको छु। अहिलेसम्म ती दुईजना न्यायाधीशहरूको कहाँ कहाँ चाहिँ उहाँले काम गर्नुभयो, अब उहाँहरूको चाहिँ उहाँ जिल्ला र उच्चमा हुँदा उहाँले गरेका फैसलाहरू आदेशहरू पनि हेर्नु पर्यो, अनि उहाँहरूले गरेका हरेक कुराहरू हेर्नु पर्यो। अब कुन पार्टीले चाहिँ अब तपाईँको चाहिँ नियुक्त गरेको रहेछ त्यो पनि आउला, त्यो चाहिँ आन्तरिक हाम्रो
न्यायाधीश पार्टीले नियुक्ति गर्छ र
अब पार्टीकै कोटाबाट भइरहेछन् होइन।
अहिले न्याय प्रणाली त्यस्तो छ।
अहिलेको न्याय प्रणाली त्यो छ, त्यो विषयमा चाहिँ हामी इन्टर्नल अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ।
अनि तपाईँले त गम्भीर प्रश्न उठाउनुभयो त, न्यायालयका न्यायाधीशहरू चाहिँ पार्टीका कार्यकर्ता हुन्छन् भन्ने आशयबाट चाहिँ तपाईँ जानुभयो।
हो हो, अहिले पनि फलाना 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 पार्टीको कोटा, यो फलाना पार्टीको कोटा छ त, लोकसेवा आयोगले चाहिँ खुल्ला प्रतिस्पर्धा गरेर लोकसेवाबाट न्यायाधीश नियुक्त गर्नु पर्यो क्या।
त्यसो भयो भने त न्यायालय चाहिँ अक्षुण्ण रहेन नि त नेताज्यू। तपाईँको जुन व्याख्या तपाईँले जुन अहिले गर्नुभएछ, न्यायाधीशहरू चाहिँ राजनीतिक पार्टीका कार्यकर्ता छन् भन्ने कुरा होइन, जनतालाई बताइदिनुहोस् न, मलाई त थाहा भएन यो कुरा के हो त, यथार्थ के हो, न्यायालय कस्तो छ?
तपाईँलाई थाहा छैन र? तपाईँलाई थाहा छैन यो कुरा? तपाईँलाई थाहा छैन? अहिले नेपालमा के छ भने, यथार्थ के हो भने हामीले देख्छौँ न्यायाधीशहरूको नियुक्ति हुँदाखेरि फलाना फलाना पार्टीको कोटाबाट भने जनाइएको हुन्छ। अहिलेको खुसीराम जो थारू भन्ने हुनुहुन्छ न्यायाधीश, उहाँ नेपाली काङ्ग्रेसको कोटाबाट भने एउटा समाचारमा मैले देखेको थिएँ।
न्यायाधीश पनि
यस्ता सर्वोच्चमा धेरै छन्, उच्चमा जिल्लामा त्यो खालको छ। उच्च र तपाईँको सर्वोच्चमा चाहिँ बढी राजनीतिक नियुक्ति हुन्छ। एकचोटि तपाईँलाई जिल्ला न्यायाधीशको लागि चाहिँ एउटा एक्जाम भयो, 200-300ले चाहिँ दिँदाखेरि एकजना नाम बिर्से, एकजना मान्छे मात्रै पास, अरू फेल। बिचरा त्यत्रो पास भएको मान्छेको भ्यालु छैन, अब त्यही फेल भएको मान्छेलाई न्यायाधीश बनाएर जिल्ला उच्च पठाइदिएको छ। त्यसैले नेपालमा लोकसेवा आयोगबाट प्रतिस्पर्धा गरेर न्यायाधीश नियुक्त भयो भने चाहिँ राम्रो हुन्छ। पार्टीका न्यायाधीशहरू हुँदाखेरि तिनले अब काङ्ग्रेस पार्टीका न्यायाधीशले काङ्ग्रेसलाई चाहिँ जिताइन्छ, एमाले पार्टीका एमालेलाई जिताइन्छ,
न्याय सेवा आयोग छ त यहाँ त, न्याय सेवा आयोग भिडेर पास भएर आउने हुन् यिनीहरू, कुनै पार्टीका सदस्य होइन नि त,
होइन? होइन, सर्वोच्च र तपाईँको विशेषमा उच्चमा कहाँ त्यस्तो हुन्छ? सर्वोच्चमा कहिले प्रतिस्पर्धा भएर देख्नु भएको तपाईँले?
बिना प्रतिस्पर्धा यहाँ आइपुग्नु
बिना प्रतिस्पर्धा टिका लागु भरमा देउबाले टिका लाउने कि प्रचण्डले लाउने हो कि ओलीले लाउने हो कि रवि लामिछानेले पनि टिका लाएर एउटा न्यायाधीश सर्वोच्चमा भित्र आए।
राजनीतिक पार्टीको।
यो त जुन र घाम जति छर्लङ्ग छ नि। त्यसैले लोकसेवा आयोगले न्यायाधीशहरूलाई चाहिँ प्रतिस्पर्धा गरेर लग्यो भने चाहिँ त्यसले तपाईँको चाहिँ न्याय सम्पादन राम्रो गर्छ। होइन भने काङ्ग्रेसको न्यायाधीश छ भने यदि काङ्ग्रेसै मुद्दा जाँदा उसले जिताउँछ नि, त्यो बेलामा चाहिँ तपाईँको एमाले हेर्न दिउँ, एमाले निकटको मान्छे आयो भने एमाले निकट होइन काङ्ग्रेसले हेर्न दिउँ, त्यो गर्दा स्वच्छ होला,
जुन बेला आलाम गिरफ्तार परेर भित्र पसे त्यो बेला शेरबहादुर देउवाले के भन्नुभएको थियो भने, म मेरो जीवनभरिको बल प्रयोग गरेर भए पनि म बचाउँछु निकाल्छु भन्नुभएको थियो।
बचाउँछु निकाल्छु, हो रिजल्ट देख्नु पनि
त्यो चाहिँ के रहेछ त, तपाईँको भाषालाई सापट्टि लिएर भन्ने हो भने न्यायालयमा मेरो मान्छे छ, म कुनै न कुनै ठाउँबाट गएर सफाइ दिन्छु भन्ने आशय तपाईँको हो।
हो, बचाउँछ हेरेर निकाल्छु, हो 100% 100% प्रमाणित भइसक्यो भने यति बोलेर जेल जानुपर्छ म?
त्यसो भए
अलरेडी मसँग अब के अरे अवहेलना अदालतको मुद्दा त मैले भोगिरहेको छु, होइन?
तपाईँले त न्यायालयमाथि प्रश्न उठाउनु भएको छ, गम्भीर प्रश्न हो यो त,
मलाई जेल हाल्न नि कसैको दम छ भने म जेल जान तयार छु। दोस्रो अदालतको अपहेलनाको मुद्दा हुन्छ म माथि, म भोग्न तयार छु। म सत्य बोल्न पाउन्न मैले?
यो सत्य हो तपाईँले बोलेको कुरो।
सत्य कुरा हो यो, प्रमाणित गरिदिन्छु, लिस्टै दिन सक्छु म, बिना तयारी हच्छु हामी बोल्ने मान्छे होइन।
आजसम्म न्यायालयबाट न्याय जति जनताले पाए ती सबै बायसपूर्ण छ भन्ने ठाउँमा पुऱ्याउनु भयो तपाईँले। त्यसो भए
100मा 10% 5%ले पायो भने बेग्लै कुरो, 90%ले न्याय पाउन्न, यति कुरा बुझ्नुहोस्।
यो न्यायालयबाट न्याय पाउने ठाउँ छैन।
सम्भव छैन। अहिले सुधार केही भएको होला तर सम्भव छैन।
रवि लामिछानेले न्याय पाए कि पाएनन् त? अब प्रश्न त्यतातिर जाउँ फेरि। अब तपाईँको दृष्टिकोणबाट
रवि लामिछानेले अब खै 1 करोड तिर्दाखेरि न्यायालयले जय होस् न्याय पाइयो श्रीमान भन्थे, अब अदालतले भित्र हालिदिएपछि फेरि न्याय पाइएन। न्याय पाइएको नपाइएको भन्ने कुरा स्वार्थसँग जोडेर हेर्नु भएन।
तपाईँले अहिले भन्नुभएको थियो कि उच्च र सर्वोच्चमा चाहिँ अलि बढी चाहिँ ऊ छ, राजनीतिक चलखेल छ, जिल्लामा चाहिँ छैन भन्नुभएको थियो।
हो,
भने जिल्लामा नभएको निकायले चाहिँ सफाइ दियो उनलाई, जहाँ राजनीतिक नियुक्ति थियो, जहाँ राजनीतिक कार्यकर्ताहरू चाहिँ न्यायाधीश, तपाईँको भाषै फेरि मेरो होइन, तपाईँकै भाषा सापट्टि लिएर चाहिँ राजनीतिक कार्यकर्ताहरू चाहिँ न्यायाधीश जहाँ थिए त्यहाँबाट चाहिँ सफाइ दिएन त्यसो रविलाई।
जिल्लामा अलिक कम त्यो यस्तो छ, रवि लामिछानेको हकमा चाहिँ मुद्दा पोखरामा चल्दै गर्दाखेरि इन्डिया, मेरो कुरा सुन्नु, इन्डियाबाट चाहिँ एउटा टोली आएको थियो अरे है, इन्डियाबाट एउटा टोली आएको थियो अरे।
सफाइ पाउनु उहाँले, सफाइभन्दा पनि तपाईँको चाहिँ बाहिर बसेर चाहिँ मुद्दा लड्न पाउने ठाउँ पाउनु।
त्यो टोलीले चाहिँ जिल्लादेखि उच्च सर्वोच्चसम्मको चाहिँ प्याकेजमै सेटिङ मिलाएर चाहिँ रवि लामिछानेलाई उन्मुक्ति दिनुपर्छ भन्ने खालको कुरा थियो अरे। त्योभन्दा अलि अगाडि रवि लामिछाने इन्डिया भ्रमण पनि गएको थिए। रवि लामिछानेले नरेन्द्र मोदीको भाइलाई भेटेको कुरा पनि मिडियामा आएकै विषय हो, मैले धेरै बढी कुरा गर्नै परेन। त्यसपछि त्यो टोलीले अब के सोचौँ, पछि त्यो टोली चाहिँ ब्याक भयो। तर त्यो टोली बसुन्जेल बसेको अवधिमा रवि लामिछाने थुनामा जानुपर्ने मान्छे चाहिँ धरोटीमा छुट्यो। त्यो सेटिङलाई काम गरौँ। पूर्व केही प्रधान न्यायाधीशहरू अब सुशीला कार्की र
त्यो टोली भनेको कस्तो टोली थियो? भारतबाट आएको टोली भन्नु पनि एउटा रहस्यमय कुरा भयो।
त्यो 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 टोली भनेको उताबाट आएको नेपालको न्यायमा पहुँच पार्ने, सेटिङ पार्ने, रवि लामिछानेलाई मुद्दा जिताइदिनको लागि भन्ने सेटिङ आएको र त्यो मिटिङमा डिपी अर्याल पनि बसेको भन्ने सूत्रहरूले मलाई बताएको थियो।
त्यो टोली भनेको कस्तो हो?
यो कुरा मैले पहिलोचोटि यहाँबाट खुलासा गर्दैछु। अनि सुशीला कार्की र हाम्रो के कल्याण श्रेष्ठ भन्ने एकजना न्यायाधीश, प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँहरूको उहाँ शक्तिहरू पनि लागेको भनेर मैले फेसबुकमै लेखेको छु।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पनि रवि लामिछानेलाई छुटाउने पक्षमा हुनुहुन्थ्यो।
छुटाउने यो सेटिङले गर्दाखेरि चाहिँ त्यो मुद्दा जिल्लाको कमजोर भएको।
अलिक प्रस्ट्याइदिनुहोस् न, सुशीला कार्की पनि रवि लामिछाने छुटाउने खेलमा हुनुहुन्थ्यो।
हजुर हो हो, रवि लामिछानेलाई चाहिँ छुटाउने खेलमा
उहाँ नाभिदेखिको बल लगाएर रवि लामिछाने छुटाउन लागू गर्नुभयो, तर सक्नु भएन।
अब उहाँलाई पनि अब भोलि केही गरी रवि लामिछाने आयो भने राष्ट्रपति प्रधानमन्त्री बन्छु भन्ने रहर हो उहाँको रहर त्यही हो,
सुशीला कार्कीलाई प्रधान न्यायाधीश भइसकेको मान्छेलाई त्यो रहर थियो अझै माथि।
रहर हो, त्यही त हो। अब खिलराज रेग्मी त तपाईँको चाहिँ मन्त्री परिषद उपाध्यक्ष भए, म चाहिँ किन नबन्ने, त्यो टाइप्सको चाहिँ उहाँलाई परेको होइन, त्यही भएर चाहिँ त्यो भयो। पछि अब प्रमाण तथ्य हेर्दाखेरि उच्चले फेरि उल्ट्याइदियो, उहाँ बुटोलमा त उच्च उ गर्यो,
जहाँनिर राजनीतिक हस्तक्षेप हुन्थ्यो त्यो निकायले चाहिँ उल्टाइदियो प्रतिशोधपूर्ण तरिकाले रविमा न्याय भएको।
उल्ट्याइदियो। त्यो प्रतिशोध भएको भन्दैन, त्यो न्याय भएको हो। यसै गरी तपाईँको चाहिँ अब सफाइ दिने काम गरेर प्रमाण हुँदैन, हामी पनि त विरोध गर्छौँ नि। फेरि सबै काम चाहिँ तपाईँको चाहिँ गलत गरेर भन्ने पनि त हुँदैन नि त।
पछिल्लो पटक उच्च अदालतले रवि लामिछानेमाथि न्याय नै गर्यो। त्यसो भए
न्याय गरेको त्यसलाई मान्नुपर्छ, स्वीकार्नुपर्छ।
त्यहाँ चाहिँ चलखेल भएन।
किनभने अदालतले के ल ठिक छ उच्चले त गर्छ, तर सर्वोच्चले पनि त सदर गर्यो नि त। तपाईँको सर्वोच्चले जे होइन बन्दी प्रत्यक्षकरण भए पनि समग्रमा आयो त्यहाँ सबै फाइल मिसिरहेको थियो सबै होइन।
सर्वोच्चले त बन्दी प्रत्यक्षीकरणमा छुटाउनु पर्दैन भन्ने मात्रै कुरा गर्यो।
सर्वोच्चले के भन्यो, रवि लामिछाने एउटा साधारण कर्मचारी मात्र होइनन्, उनी कम्पनीको ओनर प्लस म्यानेजिङ डाइरेक्टर हुन् भनौँ। अर्को रवि लामिछानेले सहकारीबाट पैसा लिएको तिरेको पनि देखियो भन्यो। अब स्वेट सेयर चाहिँ होइन, यो तपाईँको चाहिँ उहाँले फारम भरेर लिएको भनौँ, पैसा लिएको दिएको पनि देखियो भनिसकेपछि यो प्रमाण त अकाट्य हो, त्यही आधारमा जेल जानुभएको। यसलाई अरू कुरा भनिराख्नु आवश्यक छैन।
पछिल्लो समयमा टेरामेक्सको केस अगाडि आएको छ, मोहन बस्नेत मुछिनु भएको छ। तपाईँहरू प्रतिपक्षी दल, सिङ्गो यो व्यवस्थाभित्रको प्रतिपक्षी दल पनि हुनुहुन्छ। मोहन बस्नेतलाई तपाईँहरू के गरी हेर्नुहुन्छ?
मोहन बस्नेतमाथि जो मुद्दा चलेको छ त्यसलाई सकारात्मक छ, तर गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीमाथि मुद्दा चलेको छैन। त्यस उपरको सूचना माग गरेको छु अख्तियारसँग। अख्तियारले मलाई 4-5 दिन अगाडि सूचना लिन आउनु भनेको थियो। त्यो सूचना त्यही त दिन मिल्दैन, के के छ भन्ने लेख्या होला, तैपनि त्यो सूचना मैले माग गरेको छु। अब तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
उहाँहरूलाई छोड्नुहुन्न तपाईँ, तपाईँको पार्टीले छोड्दैन।
कुनै पनि हालत छोड्नु किन छोड्ने? केपी ओली र शेरबहादुरले भनेर छोड्नु मिल्छ? ती दुइटालाई कसले छोड्छ? युवराज सफलले छोड्छ? यी भ्रष्ट दलाल तस्कर माफियाहरूलाई चाहिँ युवराज सफलले गरिखान दिँदैन।
भुटानी शरणार्थी काण्डको व्यक्ति हुनुहुन्छ आर्जु राणा।
उहाँका विरुद्धमा त उजुरी हालेकै छ। केपी ओली, शेरबहादुर, प्रेमकुमार राई, तत्कालीन मन्त्रीहरू भएभरका सबै बादलदेखि सबैलाई मैले हालेको छु। अब नीतिगत भ्रष्टाचारमा संलग्नलाई पनि कारवाही गर्नको लागि अब अख्तियारले केही नगरेपछि अहिले अख्तियारमै छ त्यो विषय, अख्तियारले मलाई चाहिँ केही चिट दियो भने म त्यो उप चाहिँ अख्तियारमा जाने के अरे त्यो विशेषमा जाने कि सर्वोच्चमा म विचार गर्छु, त्यो अनुसार अगाडि बढ्छु। कसैले छोड्नेवाला छैन।
यो देशमा सुशासन स्थापना गर्नका निम्ति सफल लागे गर्नु युवराज सफल।
म मरेँ भने त थाहा छैन, बाँचुन्जेलसम्म चाहिँ मेरो प्रतिबद्धता भयो, मुखले मात्र होइन व्यवहारमा पनि त्यो कुरा म देखाउँछु।
तपाईँ राजनीतिक दल खोलेर लागिरहनु भएको छ। पछिल्लो समयमा व्यवस्था विरुद्धमा आन्दोलनहरू सडकमा चर्किराखेको छ, राजावादीहरू सडकमा आइरहेका छन्।
हजुर,
तपाईँ राजावादी आन्दोलनलाई कसरी समर्थन अथवा विरोध गर्नुहुन्छ?
आन्दोलनलाई समर्थन या विरोध भन्ने हुँदैन, उसको राइट हो, उसले आन्दोलन गरेको छ र सत्तामा रहेकाहरूले व्यवस्था जोगाउनु पर्ने उनीहरूको दायित्व हो र व्यवस्था विरोधीहरूले व्यवस्था चाहिँ पल्टाउन खोज्छन्। व्यवस्था जोगाउने र व्यवस्था पल्टाउने को लडाइँले गर्दाखेरि आम जनतालाई चाहिँ आज ठुलो समस्या छ। त्यसले गर्दाखेरि एक थरी लुटिरहन पाऊँ, गणतन्त्रवादीहरू लुटिरहन पाऊँ, अर्को मैले लुट्न पाऊँ, यो दुइटै लुटेरा हो। यी लुटेराको पक्षमा म छैन।
एक थरी मैले लुटिरहन पाऊँ गणतन्त्रवादी, मैले लुट्न पाऊँ राजावादी, म चाहिँ नेपालवादी। त्यही भएर हाम्रो हिजो हेर्नुहोस्, म त गणतन्त्रको लागि लडेर पनि आएको मान्छे, गणतन्त्र जिन्दाबाद भनेर राजतन्त्र मुर्दाबाद, गणतन्त्र जिन्दाबाद भनिँदाखेरि हिजो हामीलाई जेल नेल हालिन्थ्यो, नजरबन्द गरिन्थ्यो। तर राजावादीहरूलाई त त्यस्तो गरेको छैन नि। तपाईँ यो ठाउँमा आन्दोलन गर्न अनुमति दिएको छ, यो सेना यो पुलिसको रोबरमा गर्नुहोस् पनि भनिदिएको छ। अब दुई तिहाई नेपाली जनताले राजतन्त्र ल्याउँछन् भने कसरी टाउको दुखाएर भयो त? तर व्यक्तिगत रूपमा अब यहाँ तपाईँको चाहिँ शाह वंशको मात्रै राजा थिएन, मगर, लिम्बू, राई, किराँतदेखि सबै लिच्छवी सबै राजा थिए नि।
लिच्छवी
अब राजाले पनि त राजाको काम गर्नु पर्यो। यो तपाईँको के, तपाईँको चाहिँ हिजो देश लुटिँदाखेरि, सिमाना मिचिँदाखेरि, महाकाली सन्धि टनकपुर हुँदाखेरि राजा देशमा थिएनन् र? त्यो दृश्य राजाले ठुलो ठुलो किन हेरेको? जसले जे भने पनि पृथ्वीनारायण शाह, महेन्द्र, वीरेन्द्र यी तिनटालाई निकालेर हेर्नुहोस् को गतिलो राजा छ। अनि आफ्नो वंश विनाश हुँदाखेरि ज्ञानेन्द्र शाहले एउटा ठाडो उजुरी दिन नसक्ने, अनि हामीले यिनले आफ्नो वंशको बचाउन एउटा उजुरी दिन सकेनन्, अनि यिनले हामीलाई न्याय दिन्छन्। अनि कमल थापाले करोडौँ खाएर पनि त्यो बेलामा राजतन्त्र ल्याउन सकेनन्, ज्ञानेन्द्र शाहको पैसा खाएर, व्यापारीको, व्यापारी नै हो ज्ञानेन्द्र शाह त, यो त थाहा छ नि। अनि राजेन्द्र लिङ्गदेनले ल्याउन सकेन। अब ज्ञानबहादुर शाही भन्ने बिचरा एकजना मान्छे त्यो भारतीय सेनाको हतियार अडिटरले चाहिँ ल्याएर नेपालमा राजतन्त्र ल्याइदिने। राजेन्द्र लिङ्गदेन जस्ता सुन्नु न, गणतन्त्रको उप प्रधानमन्त्री बन्ने मान्छे, अनि त्यो राजेन्द्र लिङ्गदेनले राजा ल्याउने, अनि दुर्गा प्रसाई जस्तो ब्याङ्कको करोडौँ तिर्न पर्ने, अनि केपी ओली र प्रचण्डले चाहिँ मेडिकलको सम्बन्ध नदिएर चाहिँ त्यो केपी ओलीले टिकट सांसदको नदिएर विरक्त भएर आत्मा भड्केर हिँड्ने मान्छेले चाहिँ अनि राजतन्त्र ल्याउने।
पत्याउनुहुन्छ तपाईँ?
रविन्द्र मिश्र जस्तो छातीमा हात राखेर राजतन्त्र आउँदैन भन्ने मान्छेले राजतन्त्र ल्याउने, यस्तो मजाको जोक ल्याउने, ती रैतीहरूले ल्याउने होइनन्। दुईटै नेपाली जनताले चाह्यो भने आउँछ, त्यसरी आयो भने सम्मान गरिन्छ।
तपाईँको पार्टीको आधिकारिक रूपमा राजावादको धारणा तपाईँहरूसँग छैन।
किम जोङ उनको जस्तो चाहिँ एउटा एकतन्त्रीय शासन चाहिन्छ। मेरो वकालत त्यही हो, मेरो पार्टीको त्यही हो।
तपाईँको नेतृत्वमा यो देशमा एकतन्त्रीय शासन
हो हो 5 देखि 10 वर्ष चल्छ,
चल्छ, त्यसो भए जनताले विश्वास गर्दा हुन्छ।
होइन गर्दैनन् भने जनता पछि पर्छन्, यसमा मेरो टिप्पणी पर्छ।
तपाईँले अघि एउटा प्रश्न लानुभएको थियो, ज्ञानबहादुर शाही चाहिँ भारतीय सेनाको चाहिँ हतियारको अडिटर थिए भनेर उहाँको भाइरल पनि भयो त्यो भिडियो, उहाँले अहिले जस्टिफिकेसन गर्न सक्नु भएको छैन।
अडिटर
तपाईँ के भन्नुहुन्छ, उहाँ त्यत्रो लायकत राख्न सक्ने अथवा स्टन्टबाजी मात्रै थियो उहाँ?
अब उहाँलाई एकचोटि तपाईँ कार्यक्रम बोलाएर या कतै रिपोर्टिङमा जाँदाखेरि सोधिदिनु पऱ्यो। अस्ति भर्खर पाकिस्तान र भारतको युद्ध भयो सानोतिनो, त्यहाँ कतिवटा फाइटरहरू खसे, कतिवटा गोलाबारुद प्रयोग भए, मिसाइल कतिको प्रयोग भयो, कति क्षति भयो भनेर चाहिँ एकचोटि उहाँलाई सोधिदिनु पऱ्यो।
होइन, त्यो बेला पो उहाँ अडिटर हुनुहुन्थ्यो त, अहिले त नेपाली संसदको चाहिँ हुनुहुन्छ, सांसद हुनुहुन्छ,
होइन, आफ्नो अनुभवलाई त सेयरिङ गर्न पाइहालिन्छ नि, आफ्नो क्यापासिटी होइन, आफ्नो क्षमतालाई त डेभलप गर्न पाइन्छ, देखाउन पाइन्छ।
देखाउनु पाइन्छ।
उहाँलाई एकचोटि सोद्धा हुन्छ, तपाईँले
म तपाईँलाई पर्सनल प्रश्न एउटा गर्न चाहन्छु, तपाईँलाई पनि।
गर्नुहोस्।
तपाईँले योभन्दा अगाडि सामाजिक सञ्जालमा भन्नुभएको थियो म कानुन व्यवसायी हुँ भनेर, यथार्थ चाहिँ के हो?
मैले कहिले पनि भनेको छैन, मैले कानुन व्यवसायी हुँ भनेकै छैन।
त्यो यथार्थ होइन।
न्यायिक अभियन्ता हुन सक्छु म, होइन?
तपाईँसँग कानुन व्यवसायीको सर्टिफिकेट छैन।
सामाजिक न्यायको लागि लड्न हुँदै होइन त कसरी सर्टिफिकेट कुरा हुन्छ?
योभन्दा अगाडि तपाईँले ट्रोल बनाउनु भएको भिडियो, भाइरल भएको भिडियो चाहिँ त्यो यथार्थ होइन। त्यसमा कानुन व्यवसायी हुँ म भनेर तपाईँको जुन त्यो झुटो कुरा हो।
मैले के भनेको छु? मैले वकिल भनेको छु र कहीँ? छैन छैन, त्यो झुटो कुरा हो। मैले होइन,
तपाईँको भाषामा एआई प्रयोग गरेर त्यस्तो
मैले यसो भने होला, म कानुन व्यवसायी हो भनेर भन्दैछन् मान्छेले, म होइन भने होला, उसले अब म कानुन व्यवसायी हो भनेको मात्रै राखिदियो होला। यहाँ त कस्तोसम्म ट्रोल बन्छ भने तपाईँलाई एउटा कुरा म भन्छु, मलाई चाहिँ 50 करोड चाहिँ लियो ठुला पार्टीबाट भन्ने आरोप लाग्यो। त्यसपछि मैले के भनेको थिएँ भने युवराज सफललाई ठुला पार्टीहरूले 50 करोड दियो भन्ने मलाई आरोप लागेको छ, यो खारेज गर्छु भनेको। एउटा कुन चाहिँ तपाईँको युट्युबरले युवराज सफललाई, सुन्नुहोस् है, ठुला पार्टीहरूले 50 करोड दियो अरू काटिदियो, अहिलेसम्म मलाई खेदा खेदै छन्। हेर्नुहोस्, यो झुटो कुरा हो। यसरी मान्छेको चरित्र त्यहाँ भएको छ होइन। त्यसरी यस्ता कुराहरूमा विश्वास नगर्न चाहिँ म तपाईँको यो कार्यक्रम मार्फत अपिल गर्न चाहन्छु।
तपाईँको नयाँ नौलो खालको स्टन्टबाजी होइन त्यो।
म किन स्टन्टबाजी गर्ने भने, युवराज सफल भन्दा स्ट्रगल गर्ने मान्छे हो, स्टन्टबाजी गर्ने मान्छे होइन, लड्ने मान्छे हो म। स्टन्टबाजी मैले के को लागि गर्ने भने
नेपालमा पछिल्लो समयमा चाहिँ राजनीतिमा अथवा सामाजिक अभियन्ताहरू चाहिँ स्टन्टबाज गरेर चाहिँ आउन खोजिरहेका देखिन्छन्। स्टन्टबाजी गरेर चल्छ भनेर सुनिता डङ्गोलले पनि बोल्नुभएको थियो। यो मुख्यतया चाहिँ तपाईँहरू जस्ता चाहिँ व्यक्तिहरू लक्षित गरेर बालेनतिर इङ्गित थियो, उहाँको समग्र खालका स्टन्टबाजीहरूप्रति चाहिँ लक्षित थियो।
होइन। अब त्यो
तपाईँ के भन्नुहुन्छ?
एउटा स्टन्टबाजी थियो, अब जेलभित्र परेका छन्, अरू को को स्टन्टबाजी हिरासततिर कता कता छन्।
युवराज सफल चाहिँ स्ट्रगल गर्ने मान्छे भएको हुनाले मसँग चाहिँ त्यो सोधिराख्नु परेन। म आफूले आफूलाई सामाजिक अभियन्ता भने पनि छैन, तर मिडियामा हेर्छु आफूलाई सामाजिक अभियन्ता बताउने युवराज सफल अरे, मलाई सोध्नु पर्दैन। मलाई नसोधिकन सामाजिक अभियन्ता भनेर लेखिदिने, अधिवक्ता भनेर लेखिदिने, मलाई नसोधिकन कहाँ बोलेको छु मैले? मलाई त सोध्नु पर्ला नि त तपाईँ को हो भनेर।
पार्टीको सुप्रिम कमान्डर हो भन्ने कुरा चाहिँ अब आजबाट दर्ज गर्दा हुन्छ, दर्ज गर्दा हुन्छ।
होइन, त्यो पनि भन्नु पर्दैन। अहिले देशभक्त नेपाली नागरिक भनिदिनुहोस् क्या, अरू केहीको मलाई बिल्ला लाउन आवश्यक छैन।
नै अहिले तपाईँले यही इन्टरभ्यूकै सिलसिलामा भन्नुभएको छ कि म पार्टीको सुप्रिम कमान्डर हुँ।
है, तपाईँले सोधेर भने हो, तर मलाई त्यसो भनेर चिन्नु पनि जरुरत छैन। म देशभक्त नेपाली हो जो नेपाललाई माया गर्न चाहन्छ,
यी अहिले पछिल्लो समयमा जति पनि मुद्दाहरू तपाईँ उठाइरहनु भएको छ आफूलाई स्टन्टबाज गर्नका निम्ति उठाइरहनु भएको छैन, त्यसो भए न्याय स्थापनाका लागि नै तपाईँ
न्यायको लागि हो। स्टन्टबाजी के, रिक्स लिने काम पनि स्टन्टबाजी हुन्छ। एउटा मान्छेले ज्यान मार्ने धम्की दिन्छ, सामाजिक सञ्जाललाई खुइल्याउँछ, हजुर
यो लोकतन्त्रमा रिस्क त के होला र तपाईँलाई छ र? यो लोकतन्त्रमा तपाईँलाई रिस्क छ र?
किन छैन?
के के कुरामा रिस्क छ?
हरेक होइन, हरेक जहाँ जहाँ गलत भएको छ त्यसका विरुद्धमा बोलिन्छ, त्यसलाई एट्याक गरिन्छ, तिनीहरूले पनि एट्याकको विरुद्ध अर्को एट्याक त गर्ने नै भइहाल्यो।
कसबाट रिस्क छ तपाईँलाई? राज्यले सुरक्षा दिन्छ नि तपाईँलाई, त्यस्तो थ्रेट छ भने त राज्यका निकायहरू छँदैछ नि सुरक्षा दिने निकायहरू।
होइन, यहाँ नेपाल सरकार छ भनेको त्यसले दिन्छ त, दलाल सरकार भएपछि त्यसले सुरक्षा दिन्छ? देशभक्त नागरिकको संरक्षण कहाँ भएको छ?
केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई तपाईँ सिधा चुनौती दिएर भन्नु,
दलाल सरकार हो यो, दलाल सरकार हो यो। दलाल सरकार भनेकै आधारमा जेल जानुपर्छ भने अहिलेको यो तपाईँको पब्लिस भएको इन्टरभ्यू पब्लिस भएको 24 सेकेन्ड 24 मिनटभित्र लगेर मलाई थुन्दै हुन्छ। दलाल सरकार हो यो, नेपाल सरकार होइन। यदि त्यो नेपाल सरकार थियो भने त आफ्नो पब्लिकको सुरक्षा गर्थ्यो होला नि त। मैले मेरो व्यक्तिगत इच्छा आकाङ्क्षा पुरा होस् भनेर मैले यो उजुर बाजुर गरे हो र? मेरो लागि प्रोपर्टी चाहियो, मलाई श्रीमती चाहियो, घर चाहियो, सम्पत्ति चाहियो भने हो र? यो देशको लागि, व्यवस्थाको लागि, कानुनी राज्यको लागि लड्दाखेरि आज चाहिँ असुरक्षा हुन्छ भनेपछि अनि यसलाई नेपाल सरकार भन्छु, यो दलाल सरकार हो।
कार्यक्रमको अन्त्यमा तपाईँलाई भन्नुपर्ने केही कुरा छ भने भन्नुहोस्।
म के भन्छु भने धेरै मान्छेहरूले भन्ने गरेका छन् कि युवराज सफल चाहिँ एउटा परिचालित हो भन्ने पहिला पहिला भन्थे। अब काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जोसुकै होस् कसैलाई छोडे होइन। अब म कताबाट परिचालित हो अनुसन्धान गरेर भनिदिनुहोस् होइन। म नेपाली संविधान, नेपाली जनता र नेपाल राष्ट्रबाट परिचालित र मेरो दिमागबाट स्वचालित मान्छे हो। यो देशमा भ्रष्टाचार, अनियमितता, कुशासन गर्नेहरू जोसुकै होस् त्यसका विरुद्धमा आवाज उठाउँछु र म बुलन्द लड्छु, अन्यायसँग लड्छु, न्यायसँग म लड्दिनँ। त्यही हो, त्यही भन्छु।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। नेपालमा न्याय हराएको जस्तो देखिएको छ। न्याय हराए गोर्खा जानु भन्ने हाम्रो उक्तिलाई चरितार्थ गर्न नसकिरहेको वर्तमान व्यवस्थाले व्यवस्थालाई नै गिज्याइरहेको जस्तो देखिन्छ। नयाँ पुस्ता नयाँ कुरा देखाउन खोजिराखेको देखिन्छ, तर नयाँ पुस्ताले फेरि के गरिरहेको छ भन्दा ढुङ्गाको मूर्तिमा देउता भेटाउन खोजिराखेको छ। देउता ढुङ्गाको मूर्तिभित्रभन्दा पनि मानव सेवामा समर्पित हुँदा मात्रै भेटिन्छ कि जस्तो नयाँ पुस्ता पनि भान गरिराखेको अवस्था छ। यो विषम पीडादायक नेपालको स्थितिलाई निकास दिनका निम्ति नयाँ पुस्ताले सचेततापूर्वक वैचारिक सैद्धान्तिक धरातल स्थापना गरेर नै जान सकियो भने यो भएको व्यवस्थाभन्दा उन्नत व्यवस्थातिर जान सकिन्छ भन्ने समीक्षा गर्दै वक्तालाई यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।